यति बेला फेरि हामी तनहुसुरको यो सेन राज्यको राज्यकालको विभिन्न सामग्री अथवा यहाँ भएका चिजहरू देखाउने क्रममा छौँ र यति बेला यहाँ तोप रहेको छ। निकै पुरानो 22-24 राज्य कालको तोप यहाँ रहेको छ र यो देखाउनेतर्फ म लाँदैछु। यहाँबाट हामी यहाँ आइसकेका छौँ र यहाँनिर एउटा टिनले अहिले तत्काल बनाइएको छ र यहाँनिर तोप छ। यहाँनिर सजिलै देख्न सक्नुहुन्छ। हामी यहाँ तोपनिर आइसकेका छौँ। यो हो, यो सेन राज्यकालको पालाको यो तोप हो। तपाईँ यहाँ देख्न सक्नुहुन्छ। खेमजी, के छ, हल्लाउन सकिन्छ?
सकिन्छ।
गाह्रो छ, गह्रुङ्गो छ हो।
अलिअलि हल्लाउनु सकिन्छ।
यसरी यो चाहिँ एउटा नमुनाको रूपमा मात्र अहिले रहेको छ। यहाँ अलिकति भनौँ न संरचना अथवा यो संरक्षणको अभावमा रहेको यो सेन राज्यको यो 22-24 राज्यको पालाको एउटा तोप यहाँ छ। यो हामी तपाईँलाई नजिकैबाट देखाउन प्रयास गरिरहेका छौँ र यो अलिकति जङ्गलको बिचमा छ यहाँनिर र यतापट्टि यो साइडमा निकै भिरालो तपाईँले देख्न सक्नुहुनेछ। यो चट्टानै चट्टान छ। अति रमणीय दृश्य पनि यहाँ देख्न सक्छौँ। चट्टान छ, माथि छ र यो यसको तल मुनि यहाँनिर यो तोप रहेको छ र यसलाई नजिकैबाट देखाउँदैछौँ। यो 22-24 राज्य कालको यो सेन राजाको पालाको यो तोप हो। तनहुसुरमा रहेको यो एउटा पुरानो तोप। दर्शकवृन्द, तपाईँलाई यहाँ तनहुसुरमा रहेको यो तोप प्राचीनकालीन तोप हो, जुन तोप मैले तपाईँलाई यहाँ देखाउन प्रयास गरिरहेको छु। यो सेन राजा कालको यो पुरानो यो तोप फलामले बनेको छ र यहाँ यो हामीले यसरी हल्लाउन पनि सक्छौँ, होइन, हल्लाउन सक्छौँ। यसरी यो तोप छ। यो एउटा यो यहीँ निर्माण गरिएको तोप हो। तनहुसुरमै सेन राज्यले अथवा राजाले यहाँ चाहिँ निर्माण गर्न लगाइएको तोप भन्ने किंवदन्ती छ र साँच्चैकैमा हेर्दाखेरि यो चाहिँ फलामले एकदम यो चाहिँ पुरानो प्रविधिबाट बनेको छ। खेमजी, अलिकति नजिकबाट यो देखाइदिनुहोस् त। यो चाहिँ पुरानो प्रविधि छ, तपाईँले यहाँ जोडेको देख्न सक्नुहुन्छ, होइन? यसरी ठोकेर यो बनाएको छ, यो निकै पुरानो छ, होइन? यसरी देखाउनुहोस् त यतातिर। यो चाहिँ यसरी गाँसिएको छ। यो कुनै आधुनिक चाहिँ होइन, एकदम सजिलै हामी अनुमान लाउन सक्छौँ। यो भिडियोमा देखाइराख्दा तपाईँले यहाँको चिराहरू रहेको छ र यसरी माथिबाट यो बेन्ड गरिएको छ, होइन? र यहाँनिर यो समात्नको लागि यो चाहिँ यस्तो यो बनाइएको छ र यसको अब यो त एउटा सानो आकारको मात्रै छ, यहाँ अरू पनि थियो भन्ने कुरा थियो, होइन? यतापट्टि देखाउनुहोस् त अलिकति। हो, तपाईँले यहाँ भिडियोमा सजिलै देख्न सक्नुहुनेछ, होइन? यहाँनिर अहिले चाहिँ एकदम यो यसरी टालिएको छ यो, होइन? टालिएको छ, यो पछि भएको हुनसक्छ। यसरी यो चाहिँ तोप सेन राज्यकालमा बनेको यो पुरानो प्रविधिबाट आफ्नै तरिकाले बनाएको यो चाहिँ तोप हो। दर्शकवृन्द, हामीले यो सेन राज्यकालमा यो निर्माण गरिएको यो तोप आज चाहिँ हामी यसरी विशेष देखाइरहेका छौँ, किनकि यो नमुनाको रूपमा तनहुसुरमा रहेको छ। यो सेन राज्यकालमा बनेको निर्माण गरेको यो एकदम पुरानो प्रविधिबाट बनाइएको भनिन्छ। यो किंवदन्ती मात्र नभइकन यहाँ धेरै मानिसहरूले यो चाहिँ यही नै स्थानीय स्तरमा निर्माण गरेर राजाले, यहाँको सेन राजाले निर्माण गरेर युद्धकालमा यसरी यसलाई नै प्रयोग गरेको भन्ने छ। यसरी हामीले आज चाहिँ यो सेन राज्य कालमा निर्माण गरिएको यो तोप को एउटा यहाँनिर नमुना मात्र रहेको छ र यो अलिकति संरक्षणको अभाव रहेको जस्तो लाग्छ, किनकि यहाँनिर अलिकति यो तपाईँले देख्न सक्नुहुनेछ, यहाँनिर चारैतिर यसको वरपरि देख्न सक्नुहुन्छ, कुनै पनि संरक्षणको चाहिँ व्यवस्थित चाहिँ गरिएको छैन। तपाईँले त्यता पनि देख्न सक्नुहुनेछ, यहाँनिर सबै केही संरचनाहरू कुनै पनि तरिकाले बनाएको छैन। साँच्ची नै भनौँ भने हाम्रा पुराना चिजहरू अथवा इतिहासका कुराहरूलाई संरक्षण गर्ने कुरामा अलिक ध्यान नगएको जस्तो मलाई लागेको छ। यहाँ आइपुग्दा तपाईँले देख्न सक्नुहुनेछ र यहाँनिर सामान्य रूपमा तारबार मात्र गरिएको छ र यो यसरी राखिएको छ र यतातिर भिरालो छ। यदि कुनै होइन त्यस्तो मानिसहरूले अलिकति भनौँ न अनि बदमासहरू अथवा यो कुरालाई अलिकति फेरि यतातिर गुल्टाइदिने हो भने त यो एउटा ऐतिहासिक कुरा अथवा तोपको यहाँ अवशेष नरहन पनि सक्छ। त्यस कारणले यसलाई संरक्षण गर्नका लागि राज्यदेखि विभिन्न यहाँ रहेका मानिसहरूले चाहिँ यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। ल तपाईँलाई म यसका आसपासमा रहेका केही संरचनाहरू देखाउन प्रयास गरिरहेको छु। तपाईँले सजिलै देख्न सक्नुहुनेछ। यहाँ कुनै प्रकारको सजिलो तरिकाले यसलाई संरक्षण गर्ने हिसाबले यहाँ बनाइएको छैन। तपाईँले यहाँ जथाभावी यो ढुङ्गाहरू पनि यता यतातत्र रहेको छ र सामान्य रूपमा तारबार गरिएको छ। र यहाँनिर एउटा यो आधुनिक तरिकाले यो टिनको एउटा चाहिँ सानो छाप्रो बनाइएको छ। तपाईँको यो छाप्रो बनाइएको छ र जसको लागि संरक्षण गर्नको लागि यो सायद बनाइएको हुनसक्छ, तर यो नभइकन यो तोप भने यहाँबाट यतातिर गुल्टाइएको छ। यसरी एउटा चाहिँ ऐतिहासिक कुराहरू, एउटा चाहिँ पुरातात्विक कुराहरू र 22-24 राज्य भनेको राज्यकालको यो एउटा यस्तो चिज हो जुन कि अहिले यसलाई चाहिँ संरक्षण गर्नुपर्नेमा यो अभावविहीन बनेको छ। तपाईँले यो सजिलै यहाँको दृश्य अथवा यहाँको संरचना यसरी देख्न सक्नुहुनेछ। आज विशेष सेन राज्यकालमा रहेको 22-24 राज्यकालमा बनेको निर्माण गरेको र स्थानीय स्तरमै बनाइएको यो तोप तपाईँलाई आज विशेष यो भिडियोमा देखाइरहेका छौँ। र यो ब्यास नगरपालिका 11 मा रहेको तनहुसुर यो ठाउँमा यो सेन राज्यकालको बेलामा यो निर्माण गरिएको यो तोप हो। र यसरी सेन राज्यकालमा 22-24 राज्यकालमा सेन राजाले भनौँ न यो चाहिँ निर्माण गरेको यो तोप र यसैबाट चाहिँ विभिन्न भनौँ न दुश्मनहरूलाई अथवा युद्ध गर्दाखेरि यही नै तोप प्रयोग गरेर युद्ध गर्ने गरेको भनेर हामीले थाहा पाउँछौँ। र यसरी आज भने तपाईँलाई विशेष यो तोप देखाइरहेका छौँ। यो एकदम गरुङ्गो छ यो, यसरी हामी होइन यो हल्लाउन सक्छौँ यो। यसरी दर्शक पनि आज चाहिँ विशेष यो सेन राज्यकालमा निर्माण गरिएको तोपको विशेष आज भिडियो हामीले तपाईँलाई देखाइरहेका छौँ। तपाईँले सजिलै देख्न सक्नुहुनेछ। पक्कै पनि ब्यास नगरपालिका 11 आइपुग्दा, तनहुसुरमा आइपुग्दा तपाईँले यो अवलोकन सजिलै गर्न सक्नुहुन्छ, किनकि यहाँनिर यो तोप रहेको छ। भनेपछि 22-24 राज्यकाल भनेको निकै धेरै पहिलाको हो र त्यो समयको एउटा यो पुरानो चिज भने अवशेषको रूपमा रहेको छ। यहाँनिर खेमजी यो के छ, एउटा मात्रै हो कि योभन्दा अगाडि पनि तपाईँ आउँदाखेरि देख्नु भएको थियो?
यो अहिले राखेको चाहिँ यो पहिलादेखि एउटा यहाँ एउटा मात्रै हो।
हजुर हजुर
पछि पहिला आउँदाखेरि चाहिँ जुन त्यो राजाको दरबार हामीले अघि नै हेऱ्यौँ नि, त्यो राजाको दरबारमा चाहिँ दुईटा ससाना योभन्दा अलि साना साना खालको हामीले उठाउन गाह्रो गाह्रो पर्ने खालको साना साना खालको यत्रो यत्रो खालको लगभग 40-45 केजीको दुई तिनवटा चाहिँ मैले देखेको हो।
हजुर हजुर।
अहिले चाहिँ आउँदाखेरि यो पनि आधी काटिएको, यो पनि लामो थियो, मुन्द्राहरू पनि थुप्रै ठाउँमा थिए, 6-7वटा मुन्द्रा नै थिए। अहिले आउँदाखेरि यो लगभग 45-46 सालमा चाहिँ लामो थियो यो, अनि मुन्द्राहरू समात्ने मुन्द्रा पनि धेरै थियो। तर अहिले चाहिँ यो सबै धेरै थोरै भइसक्यो, यो काटेर सबै चोरी भएको होला भन्ने चाहिँ विश्वास छ मेरो चाहिँ। पुरा अँध्यारो हुँदो रहेछ कि ढुङ्गा मुढा सब बदलब राखेको रहेछ।
तोपको यो भित्री भाग होइन। खेमजी अलिकति जानकारी दिनुहोस् न, यो जुन सेन राजा पालाको यो जुन तोप यहाँ छ, एउटा मात्रै हामी यहाँ देख्न सक्छौँ होइन।
के छ अलिकति यो तोपको बारेमा के थाहा पाउनु भएको छ?
अब यो तोप चाहिँ अब यहीँ चौबिसे राजाको पालामा यहीँ यसैमा उत्पादन गरेको, यो यहीँ बनाएको भन्ने चाहिँ कुरो थाहा पाइएको छ। अरू सानो ससाना तोपहरू पनि अलि सानो सानो, योभन्दा अलि सानो सानो पनि थिए। अनि यो लामै थियो। पछि चाहिँ यो यहाँकै बाहिरी मान्छेहरूबाट चाहिँ चोरी भएर चाहिँ यो सब काटेर फलामहरू लगिएको छ। यस्तो यो मुन्द्राहरू नि यहाँको पनि झिकिएको छ।